न्युमेरिकल रिजनिङ यदि इक्जाममा ठिक गर्न सक्नुभयो भने बुझ्नुहोस् आइक्यूमा तपाईँको पर्फर्मेन्स ठिकठाक मानिन्छन्। न्युमेरिकल हजुरलाई लगभग लगभग न्युमेरिकल हजुरलाई ठिक गर्नुपर्छन्। किन न्युमेरिकल ठिक गर्नुपर्छ? भर्बलको कुनै कुनै च्याप्टर यस्तो छन् त्यसको भरोसा हुँदैन। जरुरी छैन तपाईँ इक्जाम हलमा ठिकै गर्न सक्नुहुन्छन्, त्यो जरुरी हुँदैन, not necessary. जस्तै इन्सर्ट the missing character मजाले गर्न सकिन्छन्, प्राय मान्छेले इक्जाम हलमा मजाले गर्न सकिन्छन्, तर हामी ग्यारेन्टेड भन्न सक्दैनौँ कि त्यो गर्न सकिन्छन्। कुनै कुनै बेला लजिक चाहिँ अलिकति खतरनाक हुन सक्छ। कुनै कुनै बेला नम्बर सिरिजको कहानी पनि यस्तो देखिएको छन् विगतमा, कहिले काहीँ कठिन सोधिदिन्छन्। म यो तपाईँलाई डराउनको लागि होइन, म तपाईँलाई सचेत गराउनको लागि म तपाईँलाई भन्दैछु। नम्बर सिरिजहरूबाट कुनै कुनै बेला समस्या हुन सक्छ। फेरि म तपाईँलाई भन्छु, प्रथम पत्रमा हजुरहरूले मलाई भन्नुहोस् त टोटल कतिवटा क्वेसन सोध्छन्? प्रथम पत्रको टोटल क्वेसन मलाई भन्नुहोस् त, आइक्यू जिके सहित प्रथम पत्रमा टोटल कतिवटा क्वेसन सोध्छ हजुरहरूले मलाई भन्नुहोस् त। प्रथम पत्रमा जम्मा 50वटा क्वेसन सोध्छ, जम्मा 50वटा। 50वटा मध्ये विचार गर्नुहोला, 50वटा मध्ये आइक्यू कतिवटा सोध्छ मलाई भन्नुहोस् त। 20वटा आइक्यू सोध्छ भने 30वटा जिके सोध्छ, 30वटा जिके। म तपाईँलाई फेरि भन्छु, प्रथम पत्रमा जतिजना सफल हुन्छ हजुरहरूले ध्यान दिनुहोला, त्योभन्दा बढीजना सामान्य योजना चाहिँ एक्जिक्युट नगरेर, सामान्य योजना नबनाइकन पढेको कारणले असफल देखिन्छन्। सामान्य योजना यदि उसले बनाएर यदि पढ्यो भने प्रथम चरणमा धेरै यस्तो क्यान्डिडेट हुन्छन् यो सामान्य योजनाको कारणले फेल भएको हुन्छन्। हजुरलाई थाहा छ कि छैन, जतिजना पास हुन्छन् त्योभन्दा बढीजना 2-4 अङ्कले फेल भएको देखिन्छन्। र हजुरहरूले एकपटक सोच्नुहोस् त, जसले 40 अङ्क ल्याउन सक्छ, 41 अङ्क ल्याउन सक्छ, हजुरहरूले विचार गर्नुहोस् त, के त्यो व्यक्तिले 45 अङ्क ल्याउन सक्दैन? एकपटक हजुरले सोच्नुहोस्, विचार गर्नुहोस्। यदि तपाईँको क्षमता 35 अङ्क ल्याउने छ, 40 अङ्क ल्याउने यदि तपाईँको क्षमता छ भने के तपाईँको क्षमता चाहिँ 45 अङ्क ल्याउने क्षमता छैन? योग्यता छैन? निश्चित छ, यसमा शङ्का नै छैन, निश्चित हुन्छन्। के हुँदैन? योग्यता हुन्छन्, योजना चाहिँ हुँदैन। योजना हजुरहरूलाई बनाएर पढ्नुपर्छ। पहिलो योजना हजुरहरूले ध्यान दिनुहोला, 20वटा आइक्यू मध्ये पहिलो योजना हजुरहरूले के गर्नुहोला, 17-18वटा आइक्यू क्वेसन हजुरहरूले टार्गेट गर्नुहोला। 17-18वटा क्वेसन हजुरहरूलाई ठिक गर्नुपर्छन्। पहिलो विकल्पमा पर्छ यो, फर्स्ट विकल्प, पहिलो अप्सन। अब मलाई भन्नुहोस्, 20वटा आइक्यू मध्ये 17-18वटा यदि हजुरहरूले ठिक गर्न सक्नुभयो भने 30वटा जिकेमा कतिवटा हजुरहरूलाई जिके क्वेसन ठिक गर्नुपर्छ? हजुरहरूले मलाई भन्नुहोस् त। नरेन्द्रजी, रञ्जनजी भन्नुहोस् त, नागेन्द्रजी, चन्द्र प्रकाशजी भन्नुहोस् त, कतिवटा ठिक गर्नुपर्छ हजुरले भन्नुहोस् त। हजुरहरूलाई 7-8वटा जिके हजुरहरूलाई ठिक गर्नुपर्छन्। 7-8वटा जिके हजुरलाई ठिक गर्नुपर्छन्। किन म 7-8वटा जिकेको कुरा गर्दैछु? कम्तीमा 50वटा क्वेसन मध्ये हजुरहरूको टार्गेट टिक हान्ने टार्गेट, हेर्नुहोस् त म के भन्दैछु, टिक हान्ने टार्गेट चाहिँ 25वटा हुनुपर्छन्। हजुरहरूले विचार गर्नुहोस् त म के भन्दैछु, 50वटा क्वेसन मध्ये टार्गेट हुनुपर्छ, टार्गेट बराबर हुनुपर्छ 25वटा क्वेसन। टार्गेटमा 25वटा क्वेसन हुनुपर्छन्। 25वटा क्वेसनमा हजुरहरूलाई टिक हान्नुपर्छन्, ठिक गर्नुपर्छ। 25वटा क्वेसन मध्ये 17-18वटा क्वेसन आइक्यूबाट, 7-8वटा क्वेसन हजुरहरूलाई जिकेबाट। यो हो पहिलो विकल्प। दोस्रो विकल्प हजुरहरूले ध्यान दिनुहोस् त, दोस्रो विकल्पमा 17-18वटा होइन सर, म 17-18वटा आइक्यू मलाई ठिक गर्न समस्या हुन्छन्। अब तपाईँलाई के गर्नुपर्छन्, 15, हजुरले ध्यान दिनुहोस् त, 15-16वटा आइक्यू हजुरहरूलाई ठिक गर्नुपर्छन्। 20वटा मध्ये 15-16वटा हजुरलाई आइक्यू ठिक गर्नुपर्छ, दोस्रो विकल्प। अब मलाई भन्नुहोस् त, जिके कतिवटा ठिक गर्नुपर्छ? 25वटा तपाईँको टार्गेट हो। जिके तपाईँलाई कतिवटा ठिक गर्नुपर्छ हजुरले भन्नुहोस् त? 10वटा, 9वटा हजुरहरूलाई के गर्नुपर्छ? जिके चाहिँ ठिक गर्नुपर्छन्। यो 30वटा मध्ये, 30वटा मध्ये मेरो विचारमा र विगतमा जतिजना सफल भएका व्यक्तिहरू हैन, हजुरहरूको जुन सिनियर जुन छ नि भेट्न आउँछ नि, उनीहरूले सेयर गर्छन् सर, यो भन्दा अर्को विकल्प खतराको घन्टीमा पर्छ। यो म भन्दिनँ, यो आश्चर्य छैन। कसैले के गर्न सक्छन्, यो जिके, यो 30वटा जिकेबाट यो चाहिँ 10 भन्दा बढी पनि कसै कसैले ठिक गरेको देखिन्छन्। यो असम्भव मैले भनेको होइन, तर सबभन्दा सेफ पोइन्ट जुन छ, 10 भन्दा बढी जिके माथि भरोसा गर्नु भनेको बिस्तारै बिस्तारै खतराको घन्टीतिर जाँदै मानिन्छन्। यतिसम्म जिके चाहिँ 10वटा भन्दा बढी चाहिँ अहिलेसम्म यो चाहिँ थोरै क्यान्डिडेट हुन्छन् जसको जिके चाहिँ एकदमै उच्च स्तरको हुन्छन्। जिके माथि भरोसा गर्न अलिकति डाउट हुन्छन्, समस्या हुन्छन्। तर आइक्यू क्वेसन 15-16वटा आइक्यू क्वेसन गर्न असम्भव छैन, मजाले गर्न सकिन्छन्। अब तपाईहरूले कुन विकल्पमा हजुरहरूले फिट हुनुहुन्छन् हजुरहरूले सोच्नुहोला, होइन सर, होइन सर, म चाहिँ यो यही चाहिँ 10-15वटा ठिक गर्छु, एकपटक इक्जाम दिएपछि बल्ल थाहा हुन्छन् 10-15वटा जिके भनेको कति कठिन कुरा हो। गर्न सकिन्छन्, तर कम समयमा यदि हजुरहरूलाई क्वेसन ठिक गर्नु छ भने यो आइक्यूतिरको अलिकति पनि हजुरले पढ्नुभयो भने आइक्यूतिरको क्वेसन ठिक गर्न यो जिके भन्दा आइक्यूतिरको क्वेसनहरू ठिक गर्न सजिलो छ। यो कुरा हजुरहरूले ध्यान दिनुहोला। पहिलो, अब हजुरले मलाई भन्नुहोस् त, मैले 25वटाको टार्गेट किन लिए? 25वटा क्वेसनको टार्गेट मैले किन लिए? हजुरले ध्यान दिनुहोस्, मैले किन लिएको छु 25वटा क्वेसनको टार्गेट। 25वटा क्वेसनमा एकछिनको लागि विचार गर्नुहोस्, तपाईँले 23वटा क्वेसन तपाईँले ठिक गर्नुभयो, 25वटा टिक हान्नुभयो, 23वटा तपाईँले ठिक गर्नुभयो, 2वटा तपाईँले गलत गर्नुभयो, 2वटा गलत गर्नुभयो। 2वटा क्वेसन गलतको अर्थ 4 अङ्क गलत इन्टु 4 गर्दा 4 अङ्क तपाईँले गलत गर्नुभयो। 4 अङ्कको 20% तपाईँले निकाल्नुभयो भने 0.8 अङ्क चाहिँ कट्टा हुन्छन्। कहाँबाट कट्टा हुन्छन्? 23वटा क्वेसन जुन तपाईँले ठिक गर्नुभएको छ नि 46 अङ्क, त्यसबाट यो माइनस चाहिँ 0.8 हुन्छन्। अहिले पनि तपाईँले प्राप्त गरेको अङ्क हो 45.2। तपाईँलाई 45 अङ्क चाहिन्छन् पहिलो पत्रमा पास हुनको लागि 45 अङ्क तपाईँलाई चाहिन्छन्। म अहिले सङ्घको कुरा गर्दैछु।
भन्नुहोस् किरणजी। यसरी यदि तपाईँको योजना अस्पष्ट छ कि भविष्यमा म चाहिँ के गर्नेवाला छु, मलाई कुन च्याप्टरबाट कति अङ्क चाहियो, कुन पार्टबाट मलाई कति अङ्क चाहियो र त्यो अनुसार यदि हजुरहरूले टार्गेट लिएर तयारी गर्नुभयो भने प्रथम पत्रमा पास हुन के जति तपाईँहरूले यसलाई ठुलो पहाड बनाउनु भएको छ त्यति ठुलो पहाड हो, त्यति ठुलो असम्भव हो? रञ्जनजी भन्नुहोस् त। यसै कारण मैले हजुरहरूलाई भनेको थिएँ, योग्यता भन्दा पनि धेरैजना योजनाको कारणले असफल हुन्छन्, योजनाको कारणले असफल हुन्छन्, योजनाको कारणले असफल हुन्छ। राजेन्द्रजी के यो 15-16वटा के यो 17-18वटा आइक्यू क्वेसन गर्न के धेरै कठिन छ? राजेन्द्रजी, यदि हजुरहरूले 17-18वटा अथवा 15-16वटा आइक्यू क्वेसन गर्न धेरै कठिन यदि कसैलाई अनुभव हुँदैछन्, फिल हुँदैछ भने हजुरले जिके चाहिँ एकपटक 15-16वटा जिके ठिक गरेर एकपटक हजुरहरूले हेर्नुहोला, एकपटक हजुरहरूले हेर्नुहोला, बल्ल तपाईँलाई यसको कहानी थाहा हुन्छन् कि म के भन्दैछु। यदि तपाईँलाई कसैलाई 15-16वटा आइक्यू क्वेसन ठिक गर्न तपाईँलाई कठिन लाग्छ, एकपटक हजुरले के गर्नुहोला, 15-16वटा जिके ठिक गरेर एकपटक हजुरहरूले हेर्नुहोला, बल्ल तपाईँ लाग्छन् कुन कठिन हो र कुन चाहिँ सजिलो हो, बल्ल तपाईँहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छन्। अनुभव गर्नु, अनुभूति गर्नु र कसैको सुनेको भरमा बोल्नु, अनुमान लगाउनु फरक कुरा हो। मान्छे अनुमान लगाउँछन् कि म चाहिँ जिकेबाट त मजाले 15-16वटा 20वटा ठिक गरिदिन्छु, अनुमान लगाउँछन्। वास्तविक हजुरहरूलाई पहिला एकदमै रियालिटीमा हजुरहरूलाई पहिला सोच्नुपर्छन् वास्तविक कुरा के हो। एकपटक हजुरहरूले सोच्नुहोला, विचार गर्नुहोला, गर्न सक्नुहुन्छन्। तर हजुरहरूको म यो भन्दिनँ कि तपाईँ चाहिँ यही 15-16वटा ठिक गर्नुहोस्, तपाईँलाई जे के लाग्छ भने हजुरहरूले त्यो अनुसार एकपटक हजुरले आफैलाई मूल्याङ्कन गर्नुहोस्। यो होइन कि यो चाहिँ असम्भव म भन्दिनँ, तर धेरैजनाको अनुभूति, धेरैजनाको अनुभव, विगतको इतिहासलाई हेर्दा यस्तो देखिन्छ। यो ट्रेन्ड हो। यो सुरु गर्ने। अब मलाई भन्नुहोस् त राजेन्द्रजी, डेली कति घन्टा पढ्नु पर्छन्? डेली कति घन्टा पढ्नुपर्छ? यो क्वेसन कतिजनाको छ? यो क्वेसन कतिजनाको, यो भाइरस जुन छन् हजुरहरूको माइन्डमा कति घन्टा पढ्नुपर्छ भनेर यो हजुरहरूको माइन्डमा यो जुन भाइरस जुन छ, यो कतिजनाको माइन्डमा छ? कति घन्टा पढ्नुपर्छ कतिजनाको माइन्डमा छ यो भाइरस? कसैको माइन्डमा छ भन्नुहोस् त। हजुरलाई म एउटा क्वेसन सोधौँ। हजुरहरूले एकपटक आफ्नो इमान्दारीपूर्वक, एकपटक इमान्दार भएर हजुरहरूले एकपटक जीवनको इतिहासलाई विगत 2, 4, 5 वर्षलाई हजुरहरूले एकपटक याद गर्नुहोस् त। तपाईँले आजसम्म कसैलाई सोध्नु भएको छ कि सर म चाहिँ कति घन्टा मोबाइल चलाऊ, कति घन्टा मोबाइल चलाउँदा यो ठिक्क होला जीवनको लागि? कसैले सोच्नु भएको छन्? कसैले कसैलाई सोध्नु भएको छन् कि कति घन्टा मोबाइल चलाउनु पर्छ? कसैलाई नसोधिकन कसैबाट मोटिभेट नभइकन यदि तपाईँले दिनको 6, 7, 8 घन्टा मोबाइल चलाउन सक्नुहुन्छ भने कति घन्टा पढ्नु पर्छन् त्यसको लागि तपाईँलाई सोध्नु पर्छन् कसैलाई कि सर कति घन्टा पढ्ने, यो कसैलाई सोध्नु पर्छन्। र म तपाईँलाई स्पष्ट भन्छु, हजुरहरूलाई दुःख लाग्न सक्छन्, किन मान्छेलाई अहिले नि त्यो सामान्य कुरामा दुःख लाग्छन्, म के गर्न सक्छु? हजुरले ध्यान दिनुहोला, हजुरलाई एकदमै ख्याल गर्नुहोला। जसले नि टाइम हेरेर म चाहिँ दिनको यति घन्टा पढ्छु, टाइम हेरेर यदि उसले पढ्दैछ भन्ने एकदमै कम सम्भावना छन् त्यो व्यक्तिले सफल हुन सक्छन्, एकदमै कम सम्भावना छन्। जसलाई पढ्नको लागि टाइम हेर्नु पर्छन् कि म चाहिँ 2 घन्टा आज पढेँ, म 3 घन्टा पढेँ, 4 घन्टा पढेँ, यदि कसैलाई पढ्नको लागि टाइम हेर्नुपर्छ, पढ्ने बेलामा पटक पटक टाइम हेर्छन्, 2 घन्टा मेरो पुगिसक्यो, मलाई त अब खेल्न जानुपर्छन्, मलाई लाग्दैन, मलाई लाग्दैन। के सुरु गर्ने हजुरहरूले भन्नुहोस् त, भन्नुहोस्, सुरु गर्ने हजुरहरूले भन्नुहोस् त, हजुरहरूले कमेन्ट्स गर्नुहोस्। ल अब हामी रेसियो प्रोपोर्सनबाट अब हामी सुरु गर्छौँ, हजुरहरूले सबैजनाले ध्यान दिनुहोला। ल एकछिनको लागि सबैजनाले ध्यान दिनुहोस् त, म के भन्दैछु। सेक्सन ए र यो सेक्सन बी, सेक्सन ए र यो सेक्सन बी। सेक्सन एमा 16 जना छन्, सेक्सन बीमा 24 जना छ। यो रियलमा छ, रियलमा छ 16 जना 24 जना, यो रियलमा छ। भन्नुहोस् अब यो रियलमा छ, यसको रेसियो कति हुन्छ हजुरहरूले मलाई भन्नुहोस् त, यसको रेसियो कति हुन्छ हजुरहरूले कमेन्ट्स गर्नुहोस् त, कमेन्ट्स गर्नुहोस्। यसको रेसियो हजुरले मलाई भन्नुहोस्। रेसियो भनेको त हजुरहरूलाई थाहा होला नि, कट गर्नुपर्छन्, कट गर्नुको अर्थ भाग गर्नुपर्छ। 8ले भाग गर्नुहोस् त, 8ले 16मा भाग गर्दा दुई पटक भाग लाग्यो। 8ले माथि भाग गर्दा तल पनि 8ले नै भाग गर्नुपर्छ। 24मा 8ले भाग गर्दा कति? 3। यसैलाई हामी रेसियो भन्छौँ। अब 2 र 3मा कुनै एउटै सङ्ख्याले अब भाग लाग्दैन, भाग लागेन, यसैलाई हामी रेसियो भन्छौँ। यही हो रेसियो, हजुरहरूले ध्यान दिनुहोला। त्यसपछि अर्को कुरा हजुरहरूले मलाई भन्नुहोस् त, मल्टिपल अफ 3 are, 3 को मल्टिपल के के हुन सक्छ कमेन्ट्स गर्नुहोस् त। 3 को मल्टिपल के के हुन सक्छ हजुरहरूले मलाई भन्नुहोस् त, कमेन्ट्स गर्नुहोस् त, कसैले भन्नुहोस् त, कमेन्ट्स गर्नुहोस्। 3 को मल्टिपल कुन कुन हुन्छ भन्नुहोस् त। 3 को मल्टिपल भनेको 3ले मल्टिप्लाई गरेपछि जुन गुणनफल आउँछ यसलाई हामी 3 को मल्टिपल भन्छौँ। 1मा 3ले गुणन गरेपछि 3, 2मा 3ले गुणन गरेपछि 6, 3मा 3ले गुणन गरेपछि 9, 3मा 4ले गुणन गरेपछि 12, 5मा गुणन गरेपछि 15, 6मा गुणन गरेपछि 18, 7मा गुणन गरेपछि 21, 8मा गुणन गरेपछि 24। 3ले गुणन गरेर जुन गुणनफल आउँछन् यसलाई हामी भन्छौँ 3को मल्टिपल। मल्टिपल भनेको मल्टिप्लाई गरेर। यसै कारण हामी अर्को भाषामा के भन्छौँ, जुन जुन सङ्ख्यामा, अब यसमा पनि 3ले भाग लाग्छ, यसमा पनि, यसमा पनि, यसमा पनि, यसमा पनि, यसमा पनि, यसमा पनि, सबैमा 3ले भाग लाग्छन्। किन 3ले गुणन गरेपछि आएको सङ्ख्या हो यो, यसै कारण यसमा 3ले निश्चित भाग लाग्छन्। जुन जुन सङ्ख्यामा 3ले भाग लाग्छ यस्तो सङ्ख्यालाई हामी 3को मल्टिपल भन्छौँ। अब यता हेर्नुहोस्, आजबाट के हजुरहरूले ध्यान दिनुहोला, रेसियोमा कुनै सङ्ख्याले गुणन गर्दा रियल बन्छन्। भन्नुहोस् त, 2मा कतिले गुणन गर्दा यो रियल बन्छ? हजुरले मलाई भन्नुहोस् त, रेसियोमा कुनै पनि सङ्ख्याले गुणन गर्दा यो रियल बन्छन्। हेर्नुहोस् त, इन्टु 8 गर्दा यसैलाई हामी भन्छौँ 2को आठौँ मल्टिपल। 8ले गुणन गर्दा यो 16 भएको हो। माथिमा 8ले गुणन गर्दा तल्ल पनि 8ले गुणन गर्नु पर्दैन। हजुरले भन्नुहोस् त, तल्ल पनि 8ले नै गुणन गर्नुपर्छ, तल्ल पनि 8ले नै गुणन गर्नुपर्छ। फेरि हजुरले हेर्नुहोस्, दुवैको सम मलाई भन्नुहोस् त, रेसियोको सम हजुरहरूले कमेन्ट्स गर्नुहोस् त, रेसियोको सम कति हो? 2 प्लस 3 रेसियोको सम हो 5। रियलको सम अब हजुरहरूले मलाई भन्नुहोस् त, रियलको सम हो 40। एउटा आश्चर्य कुरा हजुरहरूले थाहा पाउनु भएन? एउटा आश्चर्य कुरा हजुरले थाहा पाउनुभयो? माथिको 8ले मल्टिप्लाई गरेर रियल बनेको छ, तल्लोको पनि 8ले मल्टिप्लाई गरेर रियल बनेको छ। सम पनि 8ले मल्टिप्लाई गर्दा नै रियल हुन्छन्। सम पनि 8ले नै मल्टिप्लाई गर्दा रियल हुन्छ। अब एभरेज मलाई भन्नुहोस् त, यो 2 र 3 को एभरेज कति हो कमेन्ट्स गर्नुहोस् त। 2 प्लस 3 5, 5 बाई 2 भनेको 2.5, 2.5 हो एभरेज। यता एभरेज मलाई भन्नुहोस् त, यो त सम भइसक्यो। अब एभरेज भन्नुहोस् त, 16 प्लस 24, 24 बाई यो 16 प्लस 24 बाई 2 गर्नुहोस् त, यो 20। अर्को पनि आश्चर्य हजुरहरूलाई लागेन रञ्जनजी? अर्को पनि आश्चर्य लागेन? यो पनि 8ले नै मल्टिप्लाई भएको छ, यसमा पनि 8ले नै मल्टिप्लाई गर्दा यो रियल हुन्छ। एभरेजमा पनि 8ले नै मल्टिप्लाई गर्दा यो रियल हुन्छ। फेरि अर्को कहानी हेर्नुहोस् त, दुवैको फरक मलाई भन्नुहोस् त, डिफरेन्स 2 र 3 को फरक हो 1। यता पनि डिफरेन्स हेर्नुहोस् त, 16 र यो 24 को फरक हो 8, 8। यही कहानी हो, यता पनि इन्टु 8 नै छ, यता पनि इन्टु 8 नै छन्। यसै कारण हजुरले आजबाट यो कुरा याद गर्दा सजिलो हुन्छ। सममा, एभरेजमा र यसलाई हामी इन्डिभिजुअल भन्छौँ। यो ए सेक्सन र बी सेक्सन इन्डिभिजुअल इन्डिभिजुअल अलग अलगमा इन्टु 8 छ भने सममा, एभरेजमा र डिफरेन्समा सेमले मल्टिप्लाई हुन्छ, मल्टिप्लाई गर्दा रियल बन्छन्। यो सामान्य कहानी हो, एभरेजको एउटा सामान्य प्रोपर्टी छन्। मैले के भने मलाई भन्नुहोस् त, यो रेसियोको एभरेज मैले भने, मैले के भने रेसियोमा कुनै सङ्ख्याले गुणन गर्दा यो रियल हुन्छन्, यही मैले भनेको छु। रेसियोमा कुनै सङ्ख्याले गुणन गर्दा यो रियल हुन्छन्। त्यसपछि मैले के भने इन्डिभिजुअलमा इन्टु एक्स गर्नुभयो भने के केमा इन्टु एक्स गर्नुपर्छन्, सेमले मल्टिप्लाई गर्नुपर्छ मलाई भन्नुहोस् त। सममा पनि सेमले मल्टिप्लाई गर्नुपर्छन्, कुनै पनि फरक हुँदैनन्। सममा, यो डिफरेन्समा र यो एभरेजमा, सम, डिफरेन्स र एभरेज।
सेमले मल्टिप्लाई गर्दा यो रियल हुन्छन्। हजुरहरूले ध्यान दिनुहोला, यो रियल हुन्छ, रियल हुन्छ, रियल हुन्छ र यो रियल हुन्छ। म यो भन्दैछु। ल भन्नुहोस्, कसैले मलाई भन्नुहोस् त, 1.5 घन्टा भनेको मिनेटमा भन्दा पनि हुन्छन्। भन्नुहोस् त, 1.5 घन्टा भनेको कति मिनेट? 90 मिनेट। फेरि मलाई भन्नुहोस् त, 2.5 घन्टा भनेको कति मिनेट? यसलाई पनि मिनेटमा भन्नुहोस् त, 2.5 घन्टा भनेको कति मिनेट हजुरहरूले मलाई भन्नुहोस् त। 2 घन्टा 120 मिनेट र यो 30, 150 मिनेट, 150 मिनेट। अब दुवैको रेसियो निकाल्नुहोस् त, मतलब कट गर्नुहोस् त। 0ले 0 कट, 3ले 5 पटक, अब यता 3ले कट गर्दा 3 पटक, 3:5, यही हो 3:5, 3:5 यही हो। अर्को उपाय, 1.5 घन्टा भनेको दशमलवमा पनि त लेख्न सकिन्छ। 1.5 घन्टा भनेको दशमलवमा पनि यो 1.5 यसरी लेख्न सक्दैन। यो 2.5 घन्टा भनेको 2.5 यसरी लेख्न सकिँदैन, यसरी लेख्न सक्दैन। दशमलवको दायाँ साइडमा हो एकवटा अङ्क, यता पनि दशमलवको दायाँ साइडमा हो एकवटा अङ्क। अब दशमलव, दुवै दशमलवले दशमलव हावामा जान्छ। अब 15:25 कट गर्नुहोस् त, 5ले 3 पटक, 5ले यो 5, 3:5 भएन, तल पनि 3:5 भएन। यसरी हामी गर्न सक्दैनौँ? भन्नुहोस् त अनिसाजी। होइन सर, म दशमलवमा होइन, म भिनमा लेख्छु। भिनमा लेख्नुहोस् त। अब 1.5 घन्टा भनेको 1.1/2, 1.1/2 भनेको यो 3/2 हो। 2.5 घन्टा भनेको 2.1/2, 2.1/2 भनेको यो 5/2 हो। अब रेसियो निकाल्नुहोस् त, दुवैको रेसियो निकाल्नुहोस् त। यो 2ले यो 2 कट, 3:5 बाँकी बचेन, यही हो 3:5। सीतारामजी भयो भन्नुहोस्, सीतारामजीको कहानी के छ भन्नुहोस् त। अनिसाजी, अनिसाजीको कहानी के छ? मन शान्त भयो? अनिसा महतोजी हेर्नुहोस्, म तपाईँलाई पढाउँछु यस्तो, इक्जाममा सोधिदिन्छन् यस्तो, इक्जाममा सोधिदिन्छन् यस्तो, इक्जाममा यस्तो सोधिदिन्छन्। थाहा पाउनुभयो? कोशी प्रदेशको यो चौथो तहमा सोधेको क्वेसन हो यो। कोशी प्रदेशको यो चौथो तहमा सोधेको क्वेसन हो यो, चौथो तहमा सोधेको क्वेसन हो यो। हेर्नुहोस्, 16% मोर भनेको, 16% मोर भनेको ध्यान दिनुहोला, 16% बढी भनेको 116%, 16% मोर भनेको 100%मा प्लस 16% जोड्नुपर्छ, यसलाई हामी मोर भन्छौँ। लेस भनेको 16% लेस भनेको 100बाट यो 16 घटाउनु पर्छ अनि हामीलाई भन्नुपर्छ 84%।
मोर भनेको बढाउनु पर्छन् 100मा, लेस भनेको 100बाट घटाउनु पर्छ, 100बाट घटाउनु पर्छ। यसलाई हामी मोर भन्छौँ, यसलाई हामी लेस भन्छौँ। क्वेसन हेर्नुहोस्, 1397 भन्दा 1397 भन्दा 16% बढी हो एउटा सङ्ख्या। 16% बढी भनेको 116%। यो हो एउटा सङ्ख्या हो, यो N1 हो एउटा सङ्ख्या। अर्को सङ्ख्या हो 2794, 2794 भन्दा 32% मोर भनेको 132%, मोर भनेको 132% हो। यो हो अर्को सङ्ख्या। दुईवटा सङ्ख्याको रेसियो चाहियो, फर्स्ट नम्बर र सेकेन्ड नम्बरको रेसियो चाहियो। यही रेसियो हजुरहरूलाई पत्ता लगाउनु पर्छ। कट गरिदिने, हेर्नुहोस् म कट गर्दैछु, ध्यान दिनुहोस् त। प्रतिशतले प्रतिशत कट, दुवै प्रतिशत छ कट, हजुरलाई थाहा छ। हेर्नुहोस् यो भन्दा ठ्याक्कै यो दोबर हो, अरू केही छैन। यो भन्दा यो ठ्याक्कै दोबर हो। 7 दुना 14, हेर्नुहोस् यो 9 दुना 18 1 19, 13 दुना 26 र 1 27। यो भन्दा यो ठ्याक्कै दोबर हो। हेर्नुहोस् त, 4ले यो पनि कट हुन्छन्, 4ले यो पनि कट हुन्छन्। 4ले कट गर्नुहोस् त, 4ले कट गर्नुहोस् त, 4 दुना 8, 9 चौको 36, 9 चौको 36। 4ले मैले कट गरेँ, यता यो 2, 4ले कट गर्दा 4 तिया 12, 4 तिया 12, 132 छ यो, ध्यान दिनु होला। यो 132 देखिएको छ नि, यो 132 हो यो। भन्नुहोस् अब लेफ्ट साइडमा 29 बाँकी बचेको छ, राइट साइडमा 2 पनि 33 पनि, 2 गुणे 33 भनेको 66, 29 is to 66 हो यो। कसले भन्दै थियो गाह्रो छ? के यसलाई गाह्रो भन्ने? यसलाई गाह्रो भन्ने भन्नुहोस् त। हजुरहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छन् यसलाई गाह्रो भन्ने? यो भन्दा यो दोबर छैन, 1397 भन्दा यो दोबर छैन। दुईले गुणन गर्नु त 7 गुणे 2 14, यो भन्दा दोबर छैन यो। 9 दुना 18 1 19, यो 19, 13 दुना 26 र 1 27। यो भन्दा यो दोबर छैन। हजुरहरूले हेर्नुहोस् त, म यो भन्दैछु 1397 को दोबर छैन यो, 2794 दोबर छैन। 7 गुणे 2 14, 9 दुना 18 1 19, 13 दुना 26 र 1 27, यो दोबर हो नि त। यो दोबर भएन, यो दोबर, यो 1 यो 2 भएन, यो दोबर हो नि यो। त्यसपछि मैले 4 पटक कट गरेको छु। 4ले भाग गर्नुहोस् त, हेर्नुहोस् त म 4ले भाग गर्छु। 116मा 4ले हजुरहरूले कसरी भाग गर्नुहुन्छ हेर्नुहोस् म कसरी गर्छु। यो 1 भनेको 100, यो 100 जेनजी मेथड, यो जेनजी मेथड हो र यो 16 हो यो। यसमा 4ले भाग गर्दा यो 25 हुन्छन् र यो 4 हुन्छ, 25 र 4 यो 29 भएन। यो जेनजीले मलाई यसरी नै सिकाउँछन् होइन। यो सुदन गुरुङको यो सरकार हो, यो यसरी सिकाउँछन् यो बालेन सरकारले होइन, यो जेनजीको सरकार हो यो।
राजेन्द्रजी, यो जेनजीको सरकार हो यो, हैन? सीतारामजी, मन शान्त भयो। यसरी भाग गर्नुहुन्न हजुरहरूले। यो 100मा 4ले भाग गरिदिने, 16मा 4ले भाग गरिदिने, 100मा 4ले भाग गर्दा 25, 16मा 4ले भाग गर्दा 4, 25 र 4 29। यही हो 4ले 29। यता पनि त्यही कहानी गर्नुहोस्। यो 100मा 4ले भाग गर्दा 25, 32मा 4ले भाग गर्दा कति? 8, 25 र 8 33 भएन। यसरी हजुरहरूले भाग गर्नुहुन्न। यो जेनजी हजुरहरूको मेथडले, क्या बात है भला मेथडले यो 4। चन्द्रा प्रकाश कुडमालजी, होइन यो, होइन यो हजुरहरूको मेथड, क्या बात है भला मेथड हो यो। फाँटमा बसेर काम गरेको बस्नु पर्यो नि, सिडिओले फाँटमा बसेर काम गर्नु पर्दैन होइन। यसरी यो होइन, यो राम्रो छ भने सबैले राम्रो भन्छन्, यो राम्रोको राम्रो भन्नुपर्छन्, राम्रोलाई राम्रो नभन्ने। नरेन्द्रजी अब हजुरहरूको जिम्मामा छन्, हजुरलाई पनि के, हजुरलाई पनि सिडिओ बनेर नि, हजुरहरूलाई पनि सिडिओ बनेर होइन यो फाँटमा काम गर्नु होइन, गर्नु पर्दैन। चन्द्राजी सिडिओ यही हो, हजुरले थाहा पाउनुभयो। यो 33, 33 गुण्य 2 भनेको यही हो 66। ल नागरिकता फाँटमा, ल ओके। क्वेसन हेर्नुहोस् त। ल भन्नुहोस्, ए र बी को अनुपात कति हो? हजुरहरूले मलाई भन्नुहोस् त, ए र बी को अनुपात कति हो? म तपाईँलाई जे सोध्छु हजुरहरूले कमेन्ट्स गर्नुहोला, सबैजनाले हजुरहरूले कमेन्ट्स गर्नुहोला। ए र बी को अनुपात क्वेसन पढेर हजुरले मलाई, म तपाईँलाई किन सोध्छु भन्नुहोस् त? ए र बी को अनुपात कति हो भने म तपाईँलाई किन सोध्छु? कसैले मलाई भन्नुहोस् त, म किन सोध्छु? किन तपाईँलाई पढ्नुपर्छ होइन? कसले यो आन्सर भनिदियो? यो चन्द्रा प्रकाश कुण्डालजी, कसले यो आन्सर कसले भनिदियो यो? चन्द्रा प्रकाश कुडमालजी, यो हाम्रो क्लासको हजुरहरूलाई यो नियम कानुन थाहा छैन, यो नयाँ सरकारको नियम कानुन हजुरहरूलाई थाहा छैन। चन्द्रा प्रकाश, एकदमै हजुरले एकदमै सबैजना साथीले एउटा कुरा हजुरले एकदमै ख्याल गर्नुहोला। ग्रुपमा पढ्दा जबसम्म म यताबाट भन्दिनँ हजुरहरूले आन्सर भन्ने प्रयास एकदमै नगर्नुहोला। आन्सर भन्दा के नराम्रो हुन्छन् हजुरहरूले कहिले फिल गर्नुभएको छ? एकजना साथीले बिचमा ठ्याक्कै आन्सर भनिदिँदा के हुन्छन् क्लासको हालत, कसैलाई थाहा छ? यसमा के हुन्छ, तपाईँले आन्सर भनिदिनु भयो भने बाँकी सबैजनाको माइन्ड ब्लक हुन्छ होइन। अब साथीले आन्सर भनिदियो भनेर उसको माइन्ड चाहिँ एकदमै ब्लक हुन्छन्, यो साइकोलोजिकल इफेक्ट पर्छन् यो ग्रुपमा। सोच्न सक्दैन, अर्को साथीले सोच्नै सक्दैन होइन। कसैले फ्याट्टै बिचमा आन्सर भनिदियो भने यो सोच्न सक्दैन, साथीको माइन्डमा अलिकति त्यो चाहिँ साइकोलोजिकल एउटा ब्लकेज हुन्छ। यसै कारण कुनै पनि साथीले एकदमै बच्नुहोला, आन्सर भन्नबाट हजुरहरूले बच्नुहोला, यो कुरा हजुरहरूले ध्यान दिनुहोला। आन्सरबाट यो बच्दा यो हाम्रो क्लासको हार्मोनी जुन हुन्छन्, किनभने यो अनलाइन क्लास पढाउन धेरै समस्या छन्। अफलाइनमा तपाईँहरूले बाहिर निस्कन होइन, मान्छे अब चाहिँ बसेको हुन्छन् 50-60 जना 100 जना, अब यो पुरै क्लासबाट बाहिर निस्कन उसलाई पनि होइन मुस्किल पर्छन्। अनलाइन क्लासमा जति बेला मन लाग्छन् बाहिर निस्किन्छन् क्लासबाट, जति बेला मन आउँछ नि त्यति बेला आउँछन्। अनलाइन क्लास पढाउन एकदमै कठिन छ। ल ओके, भन्नुहोस् त, ए र बी को रेसियो हो 3:2, यो रेसियो हो, रेसियो हो 3:2, यो रेसियो हो। के चाहियो पुरै क्वेसन पढ्नुहोस् त र मलाई भन्नुहोस् त तपाईँलाई के सोधेको छ, तपाईँलाई के सोधेको छ हजुरले मलाई भन्नुहोस् त, तपाईँलाई के सोधेको छ? ए को रियल हिस्सा रेसियो हो 3, रेसियो हो 3, ध्यान दिनु होला। अब ए को रियल चाहियो। मैले तपाईँलाई के भनेको थिएँ? रेसियोको मल्टिपल रियल हुन्छन्, रेसियोको मल्टिपल रियल हुन्छन्, मतलब 3मा कुनै सङ्ख्याले मल्टिप्लाई गर्दा यो रियल हुन्छन्। ए को जुन रियलमा जुन हिस्सा जुन हुन्छन् यो 3 को मल्टिपल हुन्छन्। 3 को मल्टिपल भनेको 3ले भाग लाग्ने, 3ले भाग लाग्ने यो छैन गलत, यो छैन गलत, यो छैन गलत। That is your answer. भयो सीतारामजी, मन शान्त भयो? भन्नुहोस्। अरू पढ्ने रञ्जनजी, अरू पढ्ने भन्नुहोस् त, मन शान्त भएन? सीमा अर्यालजी, सीमाजीको खबर के छ? मन शान्त भयो सीमाजीको? भन्नुहोस् त। हो गया, मन शान्त हो गया। ए को रेसियो 3 छ, यसको रियल हिस्सा रेसियो 3 छ भने रियलमा 3 को मल्टिपल हुन्छ। 3 को मल्टिपल भनेको 3ले भाग लाग्ने एउटा विकल्प मात्रै छ। यही सोधेको छ। अब हजुरहरूको माइन्डमा यो भाइरस आएन, सर 3 को मल्टिपल विकल्पमा अरू भयो भने, जस्तै यो 450 हुन सक्छ 3 को मल्टिपल, यो 360 हुन सक्छ, यो 900 हुन सक्छ, यो पनि 3 को मल्टिपल छ, यो पनि 3 को मल्टिपल, यो पनि 3 को मल्टिपल, यो पनि 3 को मल्टिपल। रञ्जनजी यसरी हुन सक्दैन विकल्पमा? हुन सक्छ नि 3 को मल्टिपल एकभन्दा बढी पनि त हुन सक्छ नि विकल्पमा, विकल्पमा एकभन्दा बढी पनि त हुन सक्छ। यदि छ भने, एकभन्दा बढी छ भने हेर्नुहोस्, अब हेर्नुहोस् म कसरी गर्छु। क्वेसन पढेर हजुरले मलाई भन्नुहोस् रियलमा के दिएको छ। क्वेसन पढेर मलाई भन्नुहोस् त रियलमा के दिएको छ, क्वेसन पढेर मलाई भन्नुहोस् रियलमा के दिएको छ। रियलमा ए र बी को यो जम्मा हिस्सा दिएको छ, यो जम्मा हो टोटल हिस्सा, ए र बी को टोटल यो 1000 छ, जम्मा दिएको छ। रियलमा यदि क्वेसनमा जम्मा दिएको छ भने रेसियोको पनि जम्मा निकाल्नुहोस्, टोटल हिस्सा निकाल्नुहोस् त। 3 प्लस 2 यो 5 हो, 3 प्लस 2 भनेको 5 हो, यो सम हो, यो टोटल हो, यसैले हामी सम भन्छौँ। अब मलाई भन्नुहोस् 5मा कतिले मल्टिप्लाई गर्दा यो 1000 हुन्छ भन्नुहोस् त? 5मा कतिले मल्टिप्लाई गर्दा यो रियल बन्छन्? रेसियो हो। रियल बनाउन कतिले मल्टिप्लाई गर्नुपर्छ? 200ले। रियल बनाउन 200ले मल्टिप्लाई गर्दा यो रियल बन्यो। अब एलाई पनि रियल बनाउन यता पनि 200ले मल्टिप्लाई गर्नु पर्दैन, बीलाई रियल बनाउन बीमा पनि 200ले मल्टिप्लाई गर्नु पर्दैन। यही हो 600 र यसको हुन्छन् 400। यही हो 600। ए को हिस्सा 600, बी को हिस्सा 400। सीतारामजी भयो भन्नुहोस्, भएन? समलाई रियल बनाउनु पर्दैन, 1000 बनाउनु पर्दैन, इन्टु 200 गर्दा यो 1000 बन्यो। त यता पनि 200, यता पनि 200। मैले भनेको थिएँ सममा यदि इन्टु 200 गर्नुभयो भने इन्डिभिजुअलमा पनि इन्टु 200 गर्नुपर्छ, एभरेजमा पनि इन्टु 200 गर्नुपर्छ, डिफरेन्स यदि चाहियो भने डिफरेन्समा पनि इन्टु 200 गर्नुपर्छ। मैले भनेको थिएँ एउटामा इन्टु 200 भनेको यो चारवटामा इन्टु 200। यो हो एउटा मेथड। यसैलाई नि अलिकति के गर्न सक्नुहुन्छ, यसलाई अलिकति हजुरहरूले सिक्नुहोस्, अर्को मेथड पनि हजुरहरूले सिक्नुहोस् त। सेम मेथड हो मात्रै, यो अलिकति तपाईँलाई लाग्न सक्छन् फरक, तर सेम मेथड हो। यसैले हामी के भन्छौँ, दुवैको सम 3 प्लस 2 दुवैको सम हो 5। यसैलाई हामी भन्छौँ 5 युनिट। यही 5 युनिट बराबर हो दिएको 1000। 5 युनिट बराबर दिएको हो 1000। 1 युनिट बराबर अब मलाई भन्नुहोस् त, 1 युनिट बराबर 200। यही महानुभाव हो, यो जुन 200 जुन छ नि, यही 1 युनिटको मान हो। 1 युनिट बराबर 200 छ त 3 युनिट बराबर 3 गुणे 200 हुँदैन? 3 युनिट बराबर यो 3 गुणे 200 हुँदैन? यदि तपाईँलाई 2 युनिट चाहियो भनेको 2 गुणे 200 हुँदैन? यही हो यो 200 जुन छ नि, यही हो 1 युनिट हो। यसै कारण 1 युनिट बराबर 200 छ, 3 युनिट बराबर 3 गुणे 200 र 2 युनिट बराबर 2 गुणे 200। अब बुद्धि खुल्यो के हो यो 200 भनेर? 3 युनिट बराबर 600 हुन्छन्, यही हो 600। खुल्यो मनबहादुर बुद्धाजीको बुद्धि खुल्यो। तीनजनाको रेसियो भन्नुहोस् त, एबिसी तीनजनाको रेसियो हजुरहरूले कमेन्ट्स गर्नुहोस् त, भन्नुहोस् त, तीनजनाको रेसियो भन्नुहोस् त। 2 3 4, 2 3 4 रेसियो हो, यो रेसियो हो। ल अब मलाई भन्नुहोस्, रियलमा क्वेसनमा के दिएको छन्? क्वेसनमा रियलमा दिएको छ तिनैजनाको सम, यो रियल हो। ल भन्नुहोस् अब रेसियोको सम अब हजुरहरूलाई निकाल्नु पर्छ। रेसियोको सम कति हो? 3 2 5 र यो 4 9, यही हो 9। अब मलाई भन्नुहोस्, यही 9 युनिट बराबर दिएको छ, यो 738 दिएको छ 9 युनिट बराबर। 1 युनिट बराबर मलाई भन्नुहोस् त, 1 युनिट बराबर कति हजुरले भन्नुहोस् त? 9 अठे 72, यो म 8 9ले भाग गर्दैछु, अनि 9 दुना 18, 1 युनिट बराबर 82 आयो। अब मलाई चाहियो बीको हिस्सा। बीको हिस्सा भनेको 3 युनिट, त 3 युनिट बराबर यो 3 गुणे 82 हुँदैन, यो 82 हुँदैन, 3 गुणे 82। अब गुणन गर्नुहोस् त, 3 गुणे 2 6, लास्टमा 6 हुनुपर्छ। लास्टमा 6 भएको एउटा विकल्प मात्रै छन्। कसले यो लास्टमा 4 भन्दैछ? अनिसाजी, अनिसाजी के एक्सफोर्ड युनिभर्सिटीको प्रोडक्ट हो अनिसाजी?
ए को हिस्सा अनिसाजीले ए को हिस्सा निकाल्नु भयो होइन? अनिसाजीले ए को हिस्सा, यो बी को हिस्सा होइन, अनिसाजीले ए को हिस्सा निकालेको हो होइन। यो ए को हिस्सा हजुरले निकाल्नुभयो, यो गलत छैन, ए को हिस्सा हो यो। यता इन्टु 82 गर्दा यो 164 हुँदैन। मान्छेले यस्तै गर्छन्, ए को हिस्सा निकाल्छ, बी को हिस्सा निकाल्छ, यो सी को हिस्सा निकाल्छ। दुवैलाई जोड्नुहोस् न, 9, यो 3 2 5 र यो 4, यो 9 युनिट हजुरको माइन्डले भन्यो। हिन्दिना राईजी, निन्दिना राईजी भन्नुहोस् त, 9ले यो जुन मैले 9 भन्दैछु, 9 हजुरको माइन्डले भन्यो। यो 9 3 2 5 र यो 4 9, 9 बराबर यति हो। 1 युनिट बराबर 9 युनिट बराबर यति छ भने 1 युनिट बराबर के निकाल्न आउँदैन? यो 9 युनिट बराबर यो 7000, यो 738 छ भने 1 युनिट बराबर यो बाई 9 हुँदैन? यो यसरी बच्चामा निकाल्नु भएन, बाई 9 गरिदिने नि, 1 युनिट बराबर बाई 9 गर्ने नि, यही बाई 9 गरिदिने नि। अब 9ले भाग गर्नुहोस् त, 9ले यो अब 73मा कति पटक भाग लाग्छ? 9 8 72, यसरी बच्चामा गर्नु भएन, 72 1 बाँकी 18, 9 दुना 18, यसरी बच्चामा गर्नु भएन। गर्नु भएन भने के गर्ने मलाई भन्नुहोस् त? गर्नु भएन भने के गर्ने? गर्नु भएन भने के गर्ने हजुरले मलाई भन्नुहोस् त? गर्नु भएन भने घरमा क्यालकुलेटर होइन, क्यालकुलेटर, यसरी क्यालकुलेटर थिच्ने, यो क्यालकुलेटर आउँछ थिच्न, कति छ यो? 738 भागा 9, यो 82 होइन, यो 9ले भाग गरेको। एक्जाममा दिँदैन, घरमा दिँदैन, घरमा रोक्न आउँछन् के? घरमा इक्जाममा दिँदैन, घरमा के रोक्न आउँछन्? यो हेलिकप्टर लिएर के होइन, अब चाहिँ क्यालकुलेटर युज गर्न सकिँदैनन्। सीमाजीले भनेको ठिक छ, सीमाजीले भनेको एकदमै ठिक हो, ख्याल गर्नुहोला हजुरहरूलाई। हो, यो एकदमै ख्याल गर्नुहोला। तीनवटा कोणहरूको अनुपात दिएको छ। यो तीनवटा कोण छ, यो ए बी सी, यही तीनवटा कोण ए बी र सी, यो तीनवटा कोणको रेसियो कति छ मलाई भन्नुहोस् त, भन्नुहोस्। हो 3 7 8, यो रेसियो हो 3 7 8। मलाई भन्नुहोस् त, रियलमा यो त्रिभुजमा रियलमा तिनै कोणको सम यो बच्चामा यो एङ्गल ए प्लस यो एङ्गल बी प्लस यो एङ्गल सी बराबर पढ्नु भएन, याद आएन? कसलाई याद छ यो 360 डिग्री? यो 6 क्लासको किताब हजुरसँग, यो हजुरहरूले यो बच्चाको किताब पढ्नुहुन्न, 6 देखि 10 को किताब एकपटक हजुरहरूले पढ्नुहोला। कसले यो भनेको हो यो 360 डिग्री? त्रिभुजको तीनवटा कोणहरूको योगफल 180 डिग्री हुन्छन् होइन, 180 डिग्री रियलमा 180 डिग्री। भन्नुहोस् त रेसियोमा तिनैको सम कति हो हजुरहरूले मलाई भन्नुहोस् त।
तिनैको सम रेसियोमा कति हो हजुरहरूले मलाई भन्नुहोस् त? 7 3 10, 10 र यो 8 18 हो, 18 हो। यसले हामी युनिट भन्छौँ, 18 युनिट। यो 18 युनिट बराबर हुनुपर्छन् कति? 180 हुनुपर्छ रियलमा, 180 हुनुपर्छ, 180 डिग्री। अब मलाई भन्नुहोस् त, 1 युनिट बराबर कति? 10 डिग्री। 1 युनिट बराबर 10 डिग्री। अब तपाईँलाई सोधेको छ सबै कोण, सबै कोण सोधेको छ। 3 युनिट बराबर 3 गुणे 10 डिग्री, 7 युनिट बराबर 7 गुणे 10 डिग्री, 8 युनिट बराबर 8 गुणे 10 degree. 30 degree, 70 degree, 80 degree, 30 degree, 70 degree, 80 degree. Anisa Mahtoji, Ranjan Kumar Singhji, Ranjanji, अब यो के हो? यो यस्तो क्वेसन के हो? यो सेम क्वेसन छ कि छैन भन्नुहोस् त? सेम क्वेसन छ कि छैन हजुरहरूले मलाई भन्नुहोस्। सेम क्वेसन छ कि छैन हजुरहरूले मलाई भन्नुहोस्, भन्नुहोस् त। सेम हो कि होइन भन्नुहोस् त? पहिलाको जस्तै सेम हो। यसमा फरक के छ म तपाईँलाई भन्दैछु। फरक के छ? यो जुन तीनजनाको रेसियो जुन दिएको छ, यो रेसियो भिन्नमा दिएको हो, अरू केही होइन। रेसियो 1/2, 1/3, 1/4, यो जुन रेसियो दिएको जुन छ त्यो चाहिँ सिधा दिनु पर्थ्यो। यो भिन्नमा दिएको छ, भिन्नमा दिएको छ। अब पूर्णाङ्कमा कन्भर्ट गर्नुपर्छ, पूर्णाङ्कमा कन्भर्ट गर्नुपर्छन्, अरू केही होइन। पूर्णाङ्कमा कन्भर्ट गर्न आउँछन् कसैलाई? पूर्णाङ्कमा कन्भर्ट गर्न आउँछ, एलसिएमले गुणन गरिदिने। एलसिएमले गुणन गर्नुभयो भने पूर्णाङ्कमा कन्भर्ट हुन्छ। एलसिएम भनेको भन्नुहोस् त, 2, 3 र 4 को एलसिएम भन्नुहोस् त। एलसिएम निकाल्न आउनुपर्छ। 12, 12ले गुणन गरिदिनुहोस्, इन्टु 12 इन्टु 12 इन्टु 12 इन्टु 12। अब हजुरले हेर्नुहोस् त, 6 4 यो 3, 6 4 3 भएन भन्नुहोस् त। यही हो पूर्णाङ्कमा कन्भर्ट गरेको, 6 4 3, यही हो 6 4 3। कहिले काहीँ हजुरलाई के गर्नुपर्छ, यो 2/3, यो यसरी, यो दुईटा मात्रै, यो 1/5, यो 1/6। अब यो कहिले काहीँ यो दुईटालाई पनि के गर्नुपर्छ, भिन्नमा दिएको छ, पूर्णाङ्कमा कन्भर्ट गर्नुपर्छ। भन्नुहोस् त, पूर्णाङ्कमा कसरी कन्भर्ट गर्ने? भिन्नमा दिएको छ, हजुरले मलाई भन्नुहोस् त, पूर्णाङ्कमा कसरी कन्भर्ट गर्ने भन्नुहोस् कसैले, पूर्णाङ्कमा कसरी कन्भर्ट गर्ने मलाई भन्नुहोस् त। एलसिएमले मल्टिप्लाई गरिदिनुहोस्, यो एलसिएमले मल्टिप्लाई गरिदिनुहोस्, सेम कहानी। 5 र 6 को एलसिएम हो 30, 30ले मल्टिप्लाई गरिदिनुहोस्, यता इन्टु 30, यता इन्टु 30 गर्नुहोस् त। गरेर मलाई भन्नुहोस् त, यता इन्टु 30 गर्दा कति हुन्छ भन्नुहोस् त? 6 र यता 5। तपाईँ एलसिएमले तपाईँ के गर्नुहोस्, गुणन गर्नुहोस्। म के गरिदिन्छु कसैलाई थाहा छ? दुईटा छ भने यो भन्दा सजिलो, एलसिएम भन्दा सजिलो। हेर्नुहोस्, यो यसरी गुणन गरिदिने, क्रिस क्रस गुणन गरिदिने। 1 गुणे 6, यो 6 भएन, यो 5 यता, 1 गुणे 5, यो 5 भएन, 6:5 भएन। राजेन्द्र विष्टजी भएन। फेरि हेर्नुहोस् त, 1/3 र 1/4 कन्भर्ट गर्नुहोस् त पूर्णाङ्कमा। पूर्णाङ्कमा कन्भर्ट गर्दा 12ले गुणन गर्नुहोस् त, यता इन्टु 12 यता इन्टु 12 गर्दा क्रिस क्रस गर्नुहोस् त। क्रिस क्रस गर्दा यो आयो 4:3। अब मलाई भन्नुहोस् त, 1/4 र यो 1/6 क्रिस क्रस गर्नुहोस् त कति हुन्छ हजुरले मलाई भन्नुहोस्। क्रिस क्रस गर्दा कति हुन्छ हजुरले भन्नुहोस् त। यो क्रिस क्रस ध्यान दिनुहोला, यो 6 यता गएर गुणन हुन्छन्, यो 4 यता गएर गुणन हुन्छ। सुरुमा 6, 6 is to यो 4 हुन्छ। यो फेरि कट हुँदैछ, फेरि कट हुँदैछन्, कट हुँदा 3:2 कट हुँदैछ। 6:4लाई हामी 3:2 भन्न सक्छौँ। हजुरहरूको माइन्डले यो कुरा भन्दैन कि सर यो तीनवटा बलालाई के कट नगर्दा आन्सर रङ हुँदैन, कट नगर्दा आन्सर रङ हुँदैन कसले। तर हामी रेसियोलाई सिम्पल फर्ममा लेख्ने हाम्रो के हुन्छन् त्यो चाहिँ त्यो हामी लेख्छौँ। त्यसै कारणले अब मलाई भन्नुहोस् त, के तीनवटालाई क्रिस क्रसबाट गर्न सकिँदैन? तीनवटालाई क्रिस क्रसबाट गर्न सकिँदैन? कसैको माइन्डले भन्यो सकिन्छ। तीनवटालाई पनि क्रिस क्रस मेथडले गर्न सकिन्छ, तर समय बढी लाग्छ, तर समय बढी लाग्छ। यो होइन कि हामी गर्न सक्दैनौँ। समय बढी लाग्छन्, तर हामी यो होइन कि हामी गर्न सक्दैनौँ। हेर्नुहोस्, 1/2, 1/3 र 1/4। म क्रिस क्रसबाट हेर्नुहोस्, क्रिस क्रसको अर्थ हजुरले ध्यान दिनुहोला। 1/2सँग यो एकमा क्रिस क्रसको अर्थ हजुरले ध्यान दिनुहोला, यो 3 पनि यता गुणा हुन्छ र 4 पनि यता गुणा हुन्छन्। म के भन्दैछु, यो 2लाई छाडेर यो 3 पनि यता गुणा हुन्छन्, 4 पनि गुणा हुन्छन्। टोटल कति गुणा भयो मलाई भन्नुहोस् त? 3 पनि 4 पनि गुणन गर्नुहोस् त। एकमा 3 पनि गुणन गर्नुहोस्, 4 पनि गुणन गर्नुहोस्, 1 पनि 4 पनि, 1 यो 3 पनि 4 पनि, टोटल कति भयो? 12। यो 2लाई छाडेर यही हो 12। अब हेर्नुहोस्, अब यता क्रिस क्रस गर्दा, यता क्रिस क्रस गर्दा यो 2 पनि यो एकमा गुणन हुन्छन् र यो 4 पनि यो एकमा गुणन हुन्छन्। यो 3लाई छाडेर, यो 3लाई छाडेर 2 र यो 4 8 हुन्छन्। यही हो यो 8। अब यसमा कुन क्रिस हुन्छन् हजुरलाई थाहा छ? यसमा यो 3 पनि क्रिसमा जान्छन्, यो 2 पनि क्रिसमा जान्छन्। हजुरले हेर्नुहोस्, यो 4लाई छाडेर 2 3, यही हो यो 6। अब फेरि यो कट हुँदैछन् दुईले, दुईले कट गर्दा यो 6 पटक, यो 4 पटक, र यो 3 पटक भएन, यो जस्तै भएन। भएन। फर्स्टको सजिलो छ, यसै कारण मैले सजिलो सुरुमा गरेँ। फर्स्टको सजिलो छ, यसै कारण त मैले सुरुमा गरेँ। तीनवटामा एलसिएम मेथड सजिलो छ, दुईवटामा क्रिस क्रस मेथड सजिलो छ। यसमा पनि क्रिस क्रस मेथड हामी गर्न सक्छौँ, यसमा पनि एलसिएम मेथड गर्न सक्छौँ। सजिलो कुन छन्? सजिलो युज गर्ने नि। घरमा दुवै सिक्ने तर इक्जाम हलमा सजिलो गर्ने। अब क्वेसन भन्नुहोस्। भिनमा अब हजुरहरूले रेसियो नभन्नुहोला, अब भिनमा रेसियो नभन्नुहोला। अब मलाई भन्नुहोस् त एबिसी को रेसियो अब हजुरले एकैपटक पूर्णाङ्कमा भन्नुहोस्, यो भिन सिनमा नभन्नुहोला। भन्नुहोस् त एबिसी को अब रेसियो भन्नुहोस् त, भिनमा नभन्नुहोला। भिनमा दिए पनि पूर्णाङ्कमा भन्नुहोस्। भन्नुहोस् त एबिसी को रेसियो पूर्णाङ्कमा भन्नुहोस् त। गुड। 6 4 3 रेसियो हो, 6 4 3 यो रेसियो हो। यो रियलमा सम दिएको हो तिनैजनाको। रेसियोको सम हजुरहरूले मलाई भन्नुहोस् त, रेसियोको सम कति हो? 6 4 10 र 3 13। 13मा कतिले गुणन गर्दा यो 2600 हुन्छन् भन्नुहोस् त? इन्टु 200। अब यो रियल भएन, यता इन्टु हो 200। अब 6मा पनि इन्टु 200 गर्नुपर्छ, 4मा पनि इन्टु त्यही 200 गर्नुपर्छ र 3मा पनि इन्टु त्यही 200 गर्नुपर्छ। 1200, 800, 600, 1200, 800 र यो 600। 1200, 800, 600। सीताराम, यो कुरा हजुरहरूले ध्यान दिनुहोस् न। अब यो एउटै कुरालाई हजुरहरूले पटक पटक सोध्नुभयो भने यो हाम्रो क्लासको जुन म सोचेको छु कि मेरो क्लासको जुन सार्पनेस जुन हुनुपर्छन् त्यो चाहिँ नेपालकै नम्बर 1 हुनुपर्छन्। म यो सोचेको हुन्छु। मेरो क्लासको सार्पनेस जुन हुनुपर्छ नि, मान्छेको सोच्ने शक्ति जुन हुनुपर्छ नि, त्यो नेपालकै बेस्ट हुनुपर्छन्। म यो सोच्छु। यसै कारण मेरो क्लास यस्तो रहन्छन्। मेरो क्लासमा हजुरहरूलाई इनरोल गर्नको लागि, पढ्नको लागि, मेरो क्लासबाट बेनिफिट लिनको लागि सामान्य कुरा हजुरहरूलाई बुझेर राख्नुपर्छन्। मैले के गरेको छु, यो 13 हो, मैले भनेको थिएँ योभन्दा अघि 13 युनिट बराबर छैन यो 2600, यो 13 युनिट बराबर यो 2600 छैन। 1 युनिट बराबर मलाई भन्नुहोस् त, 1 युनिट बराबर के बाई 13 गर्नु पर्दैन? बाई 13 गर्दा यो 200 भएन। 1 युनिट बराबर 200 हो त 6 युनिट बराबर 6 गुणे 200 भएन। 1 युनिट बराबर 200 हो त 4 युनिट 4 गुणे 200 भएन। 1 युनिट बराबर 200 हो भने 3 युनिट 3 गुणे 200 भएन। होइन सीतारामजी, भन्नुहोस् त, भएन। एउटा मैले यो भनेको थिएँ, यसरी पनि यदि हजुरलाई कुनै समस्या हुन्छ भने यसरी पनि गर्ने, अथवा एकैचोटि यसरी पनि त भन्ने, 13मा कतिले गुणन गर्दा 2600 हुन्छन्? 200ले। यही हो, 201 युनिट हुन्छन्। 13मा कतिले गुणन गर्दा 2600 हुन्छन्? 200ले। यही एक युनिट बराबर 200 हो। यति समय बचाउनु पर्दैन? यो समय हजुरलाई बचाउन मन लाग्दैन? यो यति समय, यो यति समय हजुरहरूलाई बचाउन मन लाग्दैन भित्रबाट कि म यो समय बचाउने प्रयास गर्छु? यही समय त म बचाएको छु, यही समय म बचाएको छु। 13 युनिटमा कतिले गुणन गर्दा यो 2600 हुन्छन्? 200ले गुणन गर्दा यो 2600 हुन्छन्। यही समय म बचाएको छु। 200ले गुणन गर्दा यो 2600 हुन्छन्। यता इन्टु 200 त यता सबैमा इन्टु 200। आज यति गर्ने भन्नुहोस्, आज यति गर्ने हजुरहरूले कमेन्ट्स गर्नुहोस् त। आज यति गर्ने, बिस्तारै बिस्तारै हामी यसलाई मजाले हामी बढाउँछौँ। आज धेरैजना साथीहरूको फर्स्ट क्लास छ, धेरैजना साथीहरूको फर्स्ट क्लास छ, हजुरहरूले ध्यान दिनुहोला। ल ओके, छुटो